भित्रका भावना केही केही सुनाउँछु। आशा गर्छ यो मन जसको प्रेमको बारे केही गुनगुनाउँछु। कति सफर गर्छु तिमीसँग थाहा छैन, तर अप्ठ्यारोमा पनि म हिँड्नेछु। होला तिम्रो मेरो आफ्नो आफ्नै छुट्टै बाधा, हटाउँदै खुसी म जोड्नेछु। तिमी नै रहन्छौ मैले कोर्ने हर शब्दमा, गाइदिन्छु बन्नु तिमी धुन। अझै बाँकी नै छन् मेरा कुरा तिमीलाई भन्नु, म भन्दै जानेछु तिमी सुन। मेरो गीत तिमीलाई हो, मेरो प्रीत तिमीलाई हो, मेरो पुरा जीवनको जीत तिमीलाई हो। मेरो गीत तिमीलाई हो, मेरो प्रीत तिमीलाई हो, मेरो पुरा जीवनको जीत तिमीलाई हो। ओ, ओ,
मेरो नाम कृष्णदेव रूपाखेती हो, म म्युजिक भिडियो डाइरेक्टर हुँ है। अब परिचय
गगनजी।
नमस्ते, म गगन आले। मेरो गीत तिमीलाई हो भन्ने गीतको शब्द, लय अनि गायकको साथसाथै मोडल पनि म आफै हो।
नमस्ते, मेरो नाम समी लावती। मेरो गीत तिमीलाई हो गीतको चाहिँ मोडल।
ओके, गीतबाटै जाउँ हामी अलिकति। यो गीतको जर्नीको बारेमा अलिकति भनिदिनुहोस् न, कसरी जोडिनु भयो यो टिमसँग?
यो गीतको कसरी जोड्यो भने एउटा केही न केही संयोग नभइकन, केही न केही संयोग नभइकन चाहिँ जुर्दैन भन्छन् नि। मैले 2058 सालमा वरिष्ठ सङ्गीतकार वरिष्ठ गायक सूर्य थुलुङ दाईको पहिलो भिडियो गरेको थिएँ, साह्रै पार्यो आज मलाई तिम्रो सम्झनाले। त्यो भिडियो गरिसकेपछि सूर्य दाईसँग मेरो निरन्तर सम्पर्क भइरहेको थियो, अरू अरू प्रोजेक्टहरू पनि गरिरहेको थिएँ मैले। अनि अचानक सूर्य दाईले मलाई फोन गर्नुभयो, गगन आले भाइ हुनुहुन्छ, आरआर कलेजमा सङ्गीत पढिरहनु भएको छ, उहाँले शब्द सृजना आफै गर्नुहुन्छ, सङ्गीत आफै गर्नुहुन्छ, स्वर एकदमै राम्रो छ, त्यो भाइको गाना एकचोटि सुनेर चाहिँ भिडियो बनाउनु पर्यो भन्नुभयो। अनि मैले हुन्छ नि दाइ, भइहाल्छ, म गरिहाल्छु नि भने मैले। दाइको फोन बन्द हुनु पाएको छैन, राख्नु पाएको छैन, गगन भाइको फोन आयो मलाई, सर हामीले एउटा गीत बनाएको छौँ, यस्तो यस्तो छ, हजुरलाई भेट्नु पर्यो भन्नुभयो। अनि उहाँहरू दृष्टिविहीन भन्ने कुरो सूर्य दाइले भनिसक्नु भएको थियो। अनि म भेट्न आउँछु तपाईँहरूलाई, चाबेल कि कहाँ बस्नु हुँदो रहेछ भन्नुभयो। म चाबेलमा आउँछु नि भने मैले, होइन सर होइन, हजुरले भनेको ठाउँ हामी आउँछौँ, त सेन्टर पोइन्टमा बस्नु न, त अनामनगरमै भेटौँ, जम्का भेटमा भन्नुभयो। तपाईँहरूको प्रब्लम त हुँदैन? प्रब्लम हुँदैन, हामी आउँछौँ भन्नुभयो। ठिकै छ ल, ओके आउँछु भनेपछि आउँछु। ल कति बजे? 2 बजे भेट्ने। म 1:45 बजे आइपुगेँ, तर उहाँहरू 2:30 बजीदेखि आएर छलफल गरेर मलाई वेट गरिरहनु भएको छ।
1:30 सर।
1:30 बजे, 1:30 बजे नै आएर उहाँहरू चाहिँ बसेर छलफल, 1:30 बजे नै आएर उहाँहरू पहिले आएर छलफल गरेर बसिरहनु भएको रहेछ। अनि म छिरेपछि उहाँहरूसँग परिचय भयो। उहाँहरूको एउटा शब्दले मेरो मन छोयो कि। उहाँले के सोध्नु भने, सर हामी दृष्टिविहीनहरूको मन हुँदैन, हाम्रो प्रेम हुँदैन, हाम्रो आत्मा हुँदैन, हाम्रो भावना हुँदैन, कि हामीसँग गर्ने क्षमता हुँदैन त भनेर सोध्नुभयो। म जुरुक्क उठेँ, ओहो कस्तो राम्रो शब्द बोल्नुभयो तपाईँहरूलाई, ल धन्यवाद छ, किन नहुने, नहुने कुरै छैन, ल मैले के गर्नु पर्यो भनेपछि हामीहरूले नै आफै अभिनय गर्ने, मैले गगन भाइ आफैले गाएको गीत, शब्द रचना सङ्गीत भाइकै र समी बहिनी पनि सँगै थिइन्, हामी आफै अभिनय गर्छौँ सर। उहाँहरू त स्टोरी बनाइरहनु भएको छ, मलाई स्टोरी सुनाउनु भयो। ओहो यो त डाइरेक्टरले गर्ने काम पनि तपाईँहरूले गरिसक्नुभयो, स्टोरी कन्सेप्ट बनाउने भनेको त धेरै राम्रो कुरा हो र ल एकदम र तपाईँहरूले भने जस्तै एकदम जस्तो हुन्छ राम्रोसँग बनाउनै पर्छ गर्ने भने मैले। अनि एउटा के थियो भने उहाँहरूको एउटा प्रतिभा चाहिँ मलाई गाना सुनेपछि गानामा एउटा जुन हिसाबको गाना यस्तो मिठास गाना छ, यति राम्रो गाना छ, उहाँहरू नै अभिनय गर्ने भन्ने भनेपछि मलाई ल एकदम राम्रो चिज, यो त मेरो जीवनमै एउटा अर्कै किसिमको हो।
मैले मेरो म्युजिक भिडियो मेकिङको हिसाबले 1000 भन्दा बढी भयो होला मेरो म्युजिक भिडियो मैले डाइरेक्सन गरेको, तर यस्तो खाले भिडियो मैले गर्न पाएको छैन। फर्स्ट भिडियो मेरो लागि च्यालेन्ज हो। किन च्यालेन्ज हो भने ल कलाकारलाई र अभिनय गराउनु र उहाँहरूलाई रियल अभिनय गराउनुमा धेरै फरक छ कि उहाँहरू त रियल हो नि। अनि उहाँहरूको त्यो स्टोरी चाहिँ कसरी बन्यो भने त्यो भेरिएसन धेरै छ कि। जस्तो उहाँले के भन्नुहुन्छ, उहाँले पनि पहिला पिपल चौतारो, दुईवटा चौतारो हामीलाई चाहियो, चौतारोमा बसिरहेको हुनुहुन्छ उहाँहरू। चौतारोमा बसेपछि उहाँहरूलाई धारो चाहियो, धारो भएपछि अप्ठ्यारो बाटो चाहियो, बाटोमा हिँड्या अनि खुर्किला भएको बाटो, कोही अगाडि कोही पछाडि, किनभने अरूले गर्न नसकेको चिज नै हामी गर्छु, मतलब जेनरल मान्छेले गर्न सकेको चिज हामी पनि गर्न सक्छौँ है भन्ने हिसाबले त्यस्तो लोकेसन, मन्दिरको लोकेसन चाहियो, अनि सपिङ मलको लोकेसन चाहियो, फुल बगैँचाको लोकेसन चाहियो, रुमको लोकेसन चाहियो। अब एउटै लोकेसनमा मैले त्यो कहाँ पाउने भनेर धेरै एक्सर्साइज गर्नु पऱ्यो। मैले फर्पिङको लोकेसन चुज गरेँ र भने जस्तो लोकेसन पनि भयो। बिहान हामी 6:30बाट सुरु गरेको सुटिङ 6:30 बजी हामी मुभ भइसकेका थियौँ। राति 12:30 बजीसम्म हामी सुटिङकै क्रममा थियौँ। सुटिङ सिद्धियो, राम्रो भयो, राम्रो अभिनय गर्नुभयो उहाँहरूले। मैले सोचेभन्दा पनि धेरै राम्रो, किनभने उहाँहरूलाई अब एक हिसाबले भन्दाखेरि डाइरेक्टरको दृष्टिकोणले काम गर्न अलिकति असहज हुन्छ। एक त उहाँहरू दृष्टिविहीन, त्यो लोकेसनमा कसरी पुर्याउने, कसरी गर्ने, क्यामेरा फ्रेमिङहरूको बारेमा कसरी बताउने भन्ने किसिमको च्यालेन्जिङ थियो मलाई। म एकदम खुसी छु भाइहरूले र बहिनीले गरेको अभिनय, भाइको स्वरको त फ्यानै भइसकेँ म होइन। यो मलाई ऐतिहासिक म्युजिक भिडियो बनाउने अवसर मिल्यो।
धन्यवाद सर।
यो उहाँहरूले रिप्रेजेन्टेटिभ दृष्टिविहीन भाइ बहिनीहरूको लागि, जो दृष्टिविहीन हुन्छ उहाँहरूलाई यो रिप्रेजेन्टेटिभ गीत, रिप्रेजेन्टेटिभ एउटा कथा बनोस् र यो सबैले एकचोटि हेर्नुहोस्। जेनरल मान्छे र दृष्टिविहीन मान्छेमा के पनि फरक छैन। उहाँहरूले लिफ्ट चढेर, भर्याङको लिफ्ट चढेर गएर सपिङ मलमा सपिङ गर्नुभएको छ, भाटभटेनी यो वर्ल्ड ट्रेड सेन्टरको। भनेपछि हामीले कुनै चिज कसर बाँकी राखेन। म्युजिक भिडियो एकदम राम्रो बनिएको छ, तपाईँहरूले हेरिसक्नु भएको छ। पब्लिकलाई पनि म सबैलाई, दर्शक श्रोतालाई भिडियो मन पराइदिनुहोस्, उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्। यसले गर्दाखेरि अझ उहाँहरूको ऊर्जा अझ बढेर जान्छ, झन् राम्रो हुन्छ। यो जोडीको केमिस्ट्री पनि साह्रै राम्रो मिलिया छ, त्यसले गर्दाखेरि बहुत राम्रो छ। मलाई खुसी छु, भाइ र बहिनीको अभिनयदेखि म सन्तुष्टि छु। यति भन्दै म अहिले बिदा हुन्छु। नमस्ते।
तपाईँलाई एउटा सोधिहालेँ, जस्तै तपाईँलाई कल आयो नि गगनजीको यस्तो यस्तो छ भिडियो बनाऊ भन्दाखेरि तपाईँको दिमागमा चाहिँ त्यतिखेर चाहिँ के आएको थियो?
मेरो दिमागमा कल आएपछि मलाई के थियो भने अब कसरी गर्ने, आफै खेल्ने भन्नुभएको छ, फेरि सबै सम्पूर्ण उहाँहरूकै हो होइन, आफ्नै लगानी पनि आफ्नै हो। अनि मैले चाहिँ अब नभेटेसम्म चाहिँ कसरी मलाई धेरै, किनभने हामीले एउटा प्रोजेक्ट फेल भयो भने म फेल भएँ कि, हामीले त एउटा प्रोजेक्ट बाहेक अर्को प्रोजेक्ट अझ राम्रो भिडियो चाहिँ दर्शक श्रोतामा, दर्शकमा जति दिन सक्यो त्यति हामीलाई राम्रो हो। अब जस्तो यो वैशाख महिनामा मेरो कन्टिन्यू 4-5वटा प्रोजेक्ट आउट हुँदै गइरहेछ, यो चौथो प्रोजेक्ट हो। हामीले जति राम्रो पस्किन सक्यो त्यति राम्रो भिडियोहरू हामीले अरू पनि हाम्रो पनि बजार आउने सबै कुरा हाम्रो पनि हुने भएर मलाई त कता कता अलिकति डर पनि के थियो भने गर्छु त भनिहालेँ, कसरी गर्ने। फेरि उहाँहरूको भनाइअनुसार यो भिडियो चाहिँ अरू कसैले कुरा भएको थियो वा के थिएन, उहाँले के भन्नुहोस् जसले भन्यो भने सर मोडल राखेर काम गर्नुपर्छ, सबै मोडल राखेरै काम गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि मोडल नराखिकन काम गर्न मिल्दैन भन्ने कुरो पनि गरे। सर मोडलै राखेर मात्रै गीत गर्न मिल्छ त, हामी पनि क्षमतावान छौँ नि सर भनेर उहाँले भन्नुभयो। भेटेपछि मलाई एकदम कन्फिडेन्स लेभल हाई भयो। उहाँहरूको कामदेखि म एकदम सन्तुष्टि छु।
अडियो फाइनल भइसकेपछि सिधै कुरा भिडियोमा नै आयो। अनि सजेसनहरू धेरै दिनुभएको थियो, अब स्टुडियो भिडियो बनाउने कि म्युजिक भिडियो बनाउने। मलाई चाहिँ अब कस्तो लाग्यो भने एउटा गीत रिलिज गरिसकेपछि त रिलिज भइ नै हाल्यो, सक्यो, पछि बनाउँछु, पछि बनाउनु पर्ने रहेछ जस्तो टाइपको एउटा रिग्रेट फिल नहोस् भन्ने टाइपको लागिसकेपछि चाहिँ कसरी बनाउने भन्ने कुरामा चाहिँ अनि म उहाँसँग जोडिएँ, समीसँग जोडिएँ। अनि त्यसपछि हामी दुईजनाले कन्सेप्टहरू बनाएर त्यसपछि ल यो तरिकाले चाहिँ एउटा नयाँ तरिकाको पनि हुन्छ अनि त्यसरी बनाऊ है भन्ने सल्लाह भइसकेपछि हामीबाट स्क्रिप्ट त बन्यो। कल टु कल हामीले फोनमा नै लगभग 2-2.5 घन्टाको हाराहारीमा त्यो गीतको स्क्रिप्टलाई पुरा गऱ्यौँ। स्क्रिप्ट पुरा भइसकेपछि अब भिडियो सुटको लागि जानु पऱ्यो। अनि अब त्यसको लागि जाँदाखेरि अब कोही न कोही एकजना डाइरेक्टर त हामीलाई चाहिन्थ्यो, डाइरेक्टरदेखि लिएर पुरा टिम नै चाहिन्थ्यो। अनि अब एकदम भरपर्दो अनि एकदम पहिलादेखि अनुभवी को हुनुहुन्छ त भन्दाखेरि म चाहिँ खासै यस्तो कुराहरूमा म नयाँ हो। अनि ठ्याक्कै मसँग जोडिराख्नु भएको लिजेन्ड गायक, वरिष्ठ गायक सूर्य थुलुङ हुनुहुन्छ। अनि उहाँलाई मैले कुरा राखिसकेपछि ल एकजना हुनुहुन्छ उहाँले चाहिँ एकदम राम्रो बनाउनुहुन्छ, उहाँसँग म कुरा गरी हेर्छु भनेर भनिसक्नु भइसकेपछि चाहिँ उहाँले कुरा गर्नुभएछ हाम्रो सरसँग, कृष्ण सरसँग कुरा गरिसक्नु भइसकेपछि अनि उहाँले पनि राम्रो रेस्पोन्स गर्नुभएको छ। ल एकचोटि तिमीहरू आफै कुरा गर न त भनेर बरुवाले मलाई उहाँको नम्बर दिनुभयो। त्यसपछि चाहिँ अनि त्यसपछि हामीले उहाँलाई सम्पर्क गरेर ठ्याक्कै त्यही दिन, जुन दिन उहाँसँग कल भयो त्यही दिन चाहिँ हामी दुईजना तिनजना भएर यही जम्काभेटमा जम्काभेट भयौँ।
जस्तै तपाईँलाई होइन उहाँसँग भेट्दाखेरि उहाँले रिजेक्ट गर्नुहुन्छ जस्तो डर केही लागेको थियो?
त्यो चाहिँ थिएन, किनभने उहाँसँगको फोन कलमा नै कस्तो हुन्छ भने हामीले चाहिँ अब विशेष म मात्रै होइन, धेरै व्यक्तिहरूले को मान्छे कस्तो छ भनेर पहिलोचोटिको संवादमा नै थाहा पाउनुहुन्छ जस्तो लाग्छ। इभन तपाईँहरूले पनि को मान्छे कस्तो छ भनेर चिन्नुहुन्छ जस्तो लाग्छ। त्यसैले मलाई चाहिँ उहाँसँगको पहिलो संवादमा नै उहाँ एकदम धेरै फ्रेन्डली हुनुहुन्छ र एउटा फेमिलियर इन्भाइरोमेन्ट क्रिएट गरेर हामीलाई राम्रोसँग प्यारेन्टिङ गरेर चाहिँ लान सक्ने मान्छे हुनुहुन्छ। र उहाँले हाम्रो यस्तो तरिकाको बनाउने है भनेर हामीले थिम भन्दाखेरि त्यो थिमलाई पनि मजाले क्यारी गर्नुभएको छ, क्यारी गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई उहाँको पहिलोचोटिकै फोन संवादमा लागेकोले गर्दा मलाई रिजेक्सनको त कुनै डरै थिएन।
समीजीलाई नै यो गीतमा लिनुको रिजन चाहिँ के हो? अब अरूलाई पनि त लिन सकिन्थ्यो नि होइन, समीजी नै हुनुपर्छ भन्ने रिजन चाहिँ के हो?
हजुर।
अब जस्तै भिडियोमा देखेको जस्तै माया प्रेम त होइन नि हजुरहरूको,
उहाँ क्यापेबल हुनुहुन्छ यो सब कुराको लागि, यो भिडियोको लागि, भिडियोमा हुने जुन जुन स्टोरीहरू छ त्यसमा हामीले गर्नुपर्ने क्यारेक्टरको लागि, निभाउनु पर्ने क्यारेक्टरको लागि एकदम क्यापेबल पर्सन हो उहाँ। र एकदम क्रिएटिभ पनि हुनुहुन्छ उहाँ। अनि मैले मात्रै चाहिँ त्यो पुरा हुने खालके थिएन क्या यो म्युजिक भिडियो। साँच्चै भन्यो भने स्क्रिप्ट बनाउँदाखेरि मसँग कोही न कोही जोडिनु पर्थ्यो, त्यसमा ठ्याक्कै उहाँसँग चाहिँ मैले कुरा गर्दै जाने क्रममा हामी जब जोड्यौँ त्यसपछि चाहिँ अझै राम्रो क्रिएसनहरू आउँदै गयो। त्यसपछि यो होइन, यो अझै यस्तो गर्दा चाहिँ ठिक होला कि भन्ने कुराहरू आउँदै गयो। अनि पहिलो कुरा त त्यही नै हो, उहाँ क्यापेबल हुनुहुन्छ। अनि यो भिडियोको लागि उहाँ स्वयं नै हुनुहुन्छ क्या, मैले उहाँलाई बोलाउनु पर्दैन, उहाँ क्यापेबल हुनुहुन्छ र आउनुभयो।
Thank you.
तपाईँलाई चाहिँ के कारणले लिएको जस्तो लाग्यो समीजीलाई गीतमा चाहिँ?
मलाई त अब हाम्रो कन्सेप्ट थियो, अब म्युजिक भिडियोको कन्सेप्ट चाहिँ त्यही दृष्टिविहीन भएका व्यक्तिहरूको लाइफ पनि नर्मल नै हुन्छ है, हजुरहरू अरू व्यक्तिहरूले जसरी जिउनुहुन्छ त्यस्तै तरिकाले नै हामी पनि जिउँछौँ भन्ने टाइपको देखाउनुपर्छ भन्ने जुन थिम थियो, त्यसपछि हामी कनेक्ट हुँदै गयौँ। अनि कनेक्ट हुँदै जाँदाखेरि अब स्क्रिप्ट बनाउँदै गयौँ। स्क्रिप्ट बनाउँदै गएपछि अनि अब स्क्रिप्ट बनाउने मान्छेले क्यारेक्टर पनि निभाउँछ भन्ने कुरा भएर होला नि
पहिलो कुरा त अब त्यो स्टुडियो भिडियो नगर्ने भनेर म्युजिक भिडियोको कुरा आउने बित्तिकै मेरो माइन्डमा चाहिँ ऊ नै हो आएको चाहिँ, उसँग नै खेल्नुपर्छ, मैले उसँग नै गर्नुपर्छ भनेर फर्स्ट एकदम त्यो हुन्छ नि, पहिलो व्यक्ति नै हुने थियो, लास्ट, पहिलो अनि लास्ट।
है।
रिजन चाहिँ के होला त्यस्तो पहिलो अरू चोइसमा नआउनु पर्ने कारण
अब
त्यही त फर्स्ट एन्ड लास्ट नै हो भनेपछि।
चाहिँ? फर्स्ट र लास्ट दुइटै भन्नुभयो।
त्यो यस्तो पनि हो, उसँग मेरो धेरै कुराहरू चाहिँ मतलब हाम्रो थट्सहरू मिल्थ्यो यो कुरामा। अनि ठ्याक्कै थिमसँग रिलेटेड रहेर म उसँग काम गर्नु चाहिँ एकदम इजी हुन्छ जस्तो लाग्थ्यो। र यो थिम बाहेक नै पनि चाहिँ भिडियो गर्ने भन्दाखेरि म आफै खेल्ने हो भने चाहिँ मसँग अथवा कोसँग चाहिँ म सुहाउँछु होला अथवा मसँग को सुहाउँछ होला भन्ने दुवै कुरालाई सोच्दाखेरि चाहिँ ट्याक्कै त्यो फर्स्ट नै ऊ याद आएको हो मलाई चाहिँ।
ओके, हामीले हेरि पनि सक्यौँ हजुरहरूको बन्डिङ भिडियोमा र रियल लाइफमा।
गीत
ओके
मतलब भिडियोमा देखिएको प्रेम चाहिँ रियल लाइफमा चाहिँ कतिको छ, हजुरहरूको सम्बन्ध के हो, कस्तो हो, अलिकति खुलाइदिनु न।
भन्दैछ।
भिडियोमा देखेको भनेको चाहिँ अब त्यो त्यस्तै खालको नै छ, एकदमै प्रेमिल जोडी देखेको छ होइन।
प्रेमिल जोडी देखिएको छ भिडियोमा।
रियल लाइफमा चाहिँ अब के हुन्छ भने हामी केयरिङ छौँ एकअर्काप्रति, अनि त्यसपछि त्यही अटेन्सन राख्छौँ एकअर्काप्रति। अनि त्यो अब उसले केही कामहरू गर्नु लाग्यो भने मलाई भन्छ, मैले सजेस्ट गर्ने, मैले केही गर्नु लाग्यो भने उसलाई भन्छु। हाम्रो कोअर्डिनेसन रियल लाइफमा चाहिँ अर्कै यो छुट्टै कस्तो हुन्छ नि, यो व्यक्त गर्न नसकिने खालको बन्डिङ छ। अब यसलाई प्रेमिल पनि भन्नु मिल्दैन, भन न लागि।
म चाहिँ बोल्दिनँ यो पार्टमा।
ए
सरलाई चाहिँ सोध्नु पर्यो यो बारेमा
वास्तवमा हामीले त अब हो भने पनि होइन भन्छौँ, होइन भने पनि हो भन्न सक्छौँ।
मलाई
होइन, हामीलाई देख्ने मान्छेलाई
अरू अरू जसलाई हामीले मजाले बुझ्नु भएको छ उहाँलाई नै यो प्रश्न गर्दा ठिक होला।
हाम्रो गार्जेन।
के लाग्यो भने मलाई सुटिङ गर्दै गएपछि अब यस्तो फ्यामिली मतलब एकदम एट्याचमेन्ट भयो कि मलाई कस्तो खुसी लाग्यो भने भाइ बहिनीको रियल प्रेम होस् यिनीहरूको जोडी राम्रो होस् मेरो मनमा लाग्यो कि एक्टिङ गरिरहेछ उनीहरूले भित्र मनमा। अनि मैले बेला बेला जिस्क्याउँछु पनि यिनीहरूलाई, ए नानी तिमीहरूलाई केही पऱ्यो भने म छु है एज अ गार्जेनको रूपले, कसको कसको कहाँ गएर कुरा गर्नुपर्छ म रेडी छु है, मेरो भूमिका चाहिँ आयो भने भन है। किनभने एक अर्कामा त्यसै एट्याचमेन्ट हुँदै हुँदैन के। यी भाइहरूको फ्युचर, भाइ बहिनीको फ्युचर मैले एकदम राम्रो देखेको छु। मैले जुनसुकै बेला पनि जहाँ जुन अप्ठ्यारो पर्छ, मैले फ्यामिलीसँग कुरा गर्नुपर्छ, के गर्नुपर्छ, म रेडी छु, मैले एकदम गर्छु, मैले किनभने मैले सपोर्ट गर्ने ठाउँ म गर्छु भनेर मैले सुटिङको क्रममा पनि भनेँ है।
हजुर सर,
अब सुटिङको बेला त त्योबाट हामीलाई जस आउट नजानु थियो नि त जसरी पनि सुटिङ।
उहाँहरूको त्यो सुटिङको क्रममा जोडी देख्दाखेरि तपाईँलाई के लाग्थ्यो?
मलाई साह्रै एकदम राम्रो के रियल एक्टिङ गरिरहनु भएको छ उहाँहरूले। त्यो एक्टिङ होइन कि रियल घटना, एउटा प्रेमिल जोडी नै जस्तो लागेको थियो कि एक्टिङ गर्दाखेरि त्यो फिल, त्यो एकदम हात समात्दाखेरिको फिल भयो होइन। उहाँहरूको अब कुरा गर्दाखेरि लभ लेटर रियलमा लेखेर रियलै लभ लेटर, उहाँहरूको त्यो आफ्नो भाषामा लेख्नुभएको लभ लेटर रियलै लभ लेटर लेख्नुभयो उहाँले, रियलै पढ्नुभयो बहिनीले होइन।
लभ लेटर रियलमा लेखेको होइन त?
त्यसले गर्दाखेरि के छ भने यो मैले एक्टिङ गराइरहेको छैन कि यो कुनै प्रेमी प्रेमिकालाई कुनै पार्कमा लगेर घुमाइरहेको छु कि उहाँहरूको जीवनशैलीसँगै म आफै डुलिरहेको छु कि जस्तो किसिमको फिल भएको थियो मलाई।
के हो त कुरा गगनजी, अलिकति खुलाइदिन पर्यो।
यो भिडियोको पछि यो यथार्थमा आउँछ कि आउँदैन ल?
भिडियोको पछि अब त्यो त समयले नै बताउने कुरा हो, तर जे होस् हाम्रो बन्डिङ राम्रो छ। कुनै पनि कुराहरूमा जस अब एकअर्काको प्रति जुन एउटा केयर छ हामी बिच होइन, यो भिडियो बाहेकको कुरामा चाहिँ अनि सजेसनहरूको कुरा आउँछ, हेल्पहरूको कुरा आउँछ, त्यो छ, राम्रो छ।
अन्डरस्ट्यान्डिङ, कोअर्डिनेसन, त्यो सबै कुराहरू छ।
मेरो हेल्प चाहिन्छ कि चाहिँदैन?
हजुरको हेल्प त पहिला पनि चाहिएको हो सर, अब चाहिन्छ, चाहिनै राख्छ नि होइन
चाहिन्छ।
ल यो अडियोको प्रसङ्ग, त्यो अडियो चाहिँ कसरी, त्यो गीत लेखन चाहिँ के कसरी यो त्यो ब्याकग्राउन्डमा जाउँ न,
समी? यस्तो हो, त्यो गीत लेखनको कुरा गर्ने हो भने चाहिँ यो गीत वास्तवमा कोरोनाको फर्स्ट फेजमा बनेको, लकडाउनको फर्स्ट फेजमा। त्यतिखेर नै, अहिले याद आयो मलाई, त्यतिखेर नै सायद म उसँग फर्स्ट टाइम सोसियल मिडियामा कनेक्ट भएको हो।
गीत पनि उहाँलाई नै सम्झेर लेख्नु भएको।
त्यो चाहिँ भन्नु मिल्दैन होला हौ।
अनि होइन, तर त्यो होइन सोचिनँ, त्यो यस्तो त्यो बेला मैले सोचिनँ कसलाई पनि।
कसलाई सोचेर लेख्नुभयो त भन्नु नि त ल।
के थियो भने जो पछि मेरो हुनुहुनेछ उहाँलाई एडभान्स डेडिकेटेड टाइपको थियो।
वा
अनि तर जो अब होइन पऱ्यो कि परेन
त्यो एडभान्समा उहाँ पर्नुभएको भएन,
के छ त समीजी, एडभान्स स्वीकार छ कि छैन हजुरलाई?
त्यो मैले डेडिकेट गरेर लेखेकै होइन।
ए कुरा बाज्यो नि त यहाँ फेरि।
होइन, ए होइन, यस्तो यस्तो। अनि अब त्यसरी सोसियल मिडियामा ठ्याक्कै त्यो अहिले याद गर्दाखेरि चाहिँ त्यो बेला नै हो म उसँग फर्स्ट टाइम चाहिँ सोसियल मिडियामा कनेक्ट भएको। तर हामी यस्तो धेरै क्लोज थिएनौँ त्यो बेला, काम पर्दा बोल्ने टाइपको थियौँ। अनि तर लेख्नु चाहिँ फेरि मैले त्यही नै बेला लेखेको हो। अनि कोरोनाको फर्स्ट फेज थियो, त्यतिखेर म इटहरीमा थिएँ। अनि त्यतिखेर लेखेको चाहिँ फेरि पुरा नै भइसकेको थियो। तर अझै हाम्रो चाहिँ जब mister and miss blind rockers भन्ने एउटा ब्युटी पेजेन्ट हुन्छ, हाम्रो ब्लाइन्ड रक्स भन्ने संस्थाले ब्लाइन्ड फिल्डमै भएको ब्लाइन्ड पर्सनहरूको लागि गराउनुहुन्छ। त्यसमा चाहिँ सिजन 4मा ऊ अर्गनाइजर थियो, अझै पनि छ, म कन्टेस्टेन्ट भएर गएको थिएँ। अनि त्यो बेला चाहिँ हाम्रो फर्स्ट भेट भएको थियो, पहिलो भेट। अनि त्यसपछि त्यो भेटपछि चाहिँ उसँग अलिक क्लोजनेस जब बढ्दै गयो, त्यसपछि चाहिँ अब यो गीत पनि एरेन्जिङको पाटोकोमा अलिकति जाउँ। एरेन्जमा चाहिँ हाम्रो दुईजना दाईहरूले गर्नुभएको, सुरज आचार्य र डिबी दामदुलाल, एसडी म्युजिक प्रोडक्सन। उहाँहरू पनि हामी जस्तै नै ब्लाइन्ड हुनुहुन्छ, ब्लाइन्ड फिल्डबाट नै भएको यो एरेन्ज पनि। अनि त्यो एरेन्ज भयो, तर अब यसलाई यतिकै त राख्ने कुरा हुँदैन, रेकर्डिङको लागि जानु पर्यो भन्ने कुरा हुँदाखेरि चाहिँ ल अब चाहिँ रेकर्डिङको लागि जाने हो भने पहिलाको करेक्सन, पहिलाको लिरिक्सहरू अझै के के रिप्लेस गर्नुपर्ने छ भन्ने कुरा आइसकेपछि चाहिँ अनि उसको हेल्पले गर्दाखेरि र मैले त्यो रिप्लेस पनि गर्न सकेँ त्यो गीतको केही वर्ड्सहरू, लिरिक्सहरू। अनि त्यसपछि हामी रेकर्डिङको लागि गयौँ र गुन्जन स्टुडियोमा हामीले यो गीतलाई चाहिँ अडियो फाइनल गर्न सक्यौँ।
कि अहिलेसम्म हामी
ल ठिक छ, यसो गरौँ न, उहाँको गीत सुनौँ न त ल, यही गीत सुनौँ होइन, गगनजीकै आवाजबाट सुनौँ न।
अब गीतको जर्नी अलिकति भनौँ अनि अन्तिममा एउटा गीत सुनौँ, सकाइदिउँ त्यसपछि। ओके ठिकै छ, अब हामी अलिकति जर्नीलाई सुनौँ न, यो गीतको जर्नी कस्तो भयो गगनजी, समीजी?
गीतको जर्नी च्यालेन्जिङ थियो, धेरै च्यालेन्जिङ थियो। अब पहिलो कुरा त हामीले हाम्रो फ्यामिलीलाई पनि साथ लिएर अथवा उहाँहरूको पनि सपोर्ट लिएर अगाडि बढ्नुपर्ने थियो। अनि त्यो कुराहरूमा पनि उहाँहरूलाई पहिला नै यस्तो यस्तो थिम छ हाम्रो, यसरी यसरी बनाउनु खोजेको भनेर उहाँहरूबाट स्वीकृति पाउन पनि एकैचोटिमा चाहिँ इजी थिएन होइन।
गाह्रै
अनि त्यो कुराहरूदेखि लिएर जब अब सुटिङ गर्ने अथवा त्यो म्युजिक भिडियो बनाउने भन्ने कुरा थियो, त्यही बेला पनि धेरै च्यालेन्जहरू आएको। अब शनिबारको दिन हामीले त्यो सुटिङ गर्ने भनेर राखेको, अनि त्यो शनिबार पनि अझै म त्यतिखेर क्लोज क्याम्पमा थिएँ। अनि ऊ पनि एकदम बिजी बिजी, सर त झन् बिजी, उहाँ त बिजी नहुने कुरै छैन। तिनजनाको टाइम मिलाएर ठ्याक्कै एक दिन सुटिङ गरेर त्यो टाइमै मिल्न गाह्रो क्या एकदम। र जुन दिन मिल्यो त्यो दिन पनि ठ्याक्कै फेरि पानी परेर मौसमले नै चुनौती दियो हामीलाई। अनि त्यो मौसमको चुनौतीलाई चाहिँ हामीले फेरि ल अब यो दिन हुँदैन अर्को दिन गर्ने भन्दाखेरि त्यो अरू बुधबारको दिन, त्यसपछिको बुधबार चाहिँ हामीले ल यो गर्नुपर्छ भन्ने र चाहिँ डेट फिक्स भइसकेपछि बिहान 6:30 बजेदेखि सुटिङ स्टार्ट भयो हाम्रो।
ओके समीजी, कस्तो भयो जर्नी एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् न।
सुरुदेखि नै भिडियोमा स्क्रिप्ट बनाउँदादेखि नै त्यो पछि के राख्ने होला, के राख्ने होला, अब हाम्रो थिम नै हामी दृष्टिविहीन भएका व्यक्तिहरूको लाइफ चाहिँ हजुरहरूले जस्तै अरूले जसरी जिउनुहुन्छ त्यस्तै नर्मल प्रकारको नै छ है भन्ने खालको बुझाउने थिम लिएर चाहिँ हामीले म्युजिक भिडियो बनाउँदै गरेको हुनाले गर्दाखेरि त्यो मेसेज चाहिँ अब कुन कुन एक्टिभिटिजले चाहिँ त्यो मेसेज क्यारी गर्नु सक्छ त, के के एक्टिभिटिज राख्ने होला भनेर सोच्दा सोच्दा एकदमै धेरै अब मेन्टल्ली पनि एकदमै धेरै एक्सर्साइज भयो। अनि त्यसपछि अब सुटिङको कुरा त त्यही नै भइहाल्यो। अब शनिबार थियो, बुधबार सर्यो, अनि फेरि बुधबार पनि पानी परिरहेको थियो। त्यस्तै नै भइरहेको थियो। तर एकदमै लर्निङ पनि भयो, हामीले धेरै कुराहरू पनि सिक्यौँ यहाँबाट चाहिँ, हामीलाई थाहा थिएन यस्तो यस्तो हुन्छ भनेर होइन। अनि डिरेक्टर सरले पनि हामीलाई एकदमै राम्ररी चाहिँ डिरेक्ट गर्दै एकदमै फ्यामिलियर इन्भाइरोमेन्टमा जसरी उहाँले सुटिङ गराएको जस्तो लागेन भन्नुभयो नि, हामीलाई पनि त्यसरी रियलमा सुटिङ गरेको जस्तो लागेन क्या। तर त्यो चाहिँ सरकै हस्पिटालिटीले, सरकै फ्रेन्डली नेचरले गर्दाखेरि चाहिँ त्यस्तो फिल भएन सुटिङ गरेको जस्तो। अनि क्यामेरा हामीले फेस गर्नुपर्ने, कसरी डिरेक्ट गर्नुहुन्छ होला, कति टेक लिनुहुन्छ होला, हामीलाई गाह्रो हुन्छ होला जस्तो लाग्थ्यो मलाई कता कता मनमा। तर उहाँहरूले रियल गर्नुहोस्, तपाईँहरूले गरिराख्नु भएको छ भन्ने इन्करेज गर्नुभयो। अनि चाहिँ अझ धेरै यो जर्नीमा अब फर्स्टचोटि गर्दाखेरि पनि एकदमै राम्रो भयो, एकदमै राम्रो एक्सपिरियन्स भयो।
अब हामी हजुर भन्नुहोस् न।
त्यही अब बिचबिचमा चाहिँ अब उहाँले त्यही हामीलाई जिस्काउने ओर्ने पनि गर्दै हुनुहुन्थ्यो। त्यो हुँदाखेरि चाहिँ हामी ठ्याक्कै त्यो रियलबाट चाहिँ अझै आउट हुनु सकेनौँ क्या, त्यहाँबाट आउट हुनु थिएन पनि हामीलाई हुन त।
एक्टिङ पनि रियल आयो।
हो, त्यसपछि चाहिँ त्यो अझै त्यो उहाँको त्यो चाहिँ उहाँको टेक्निक हो, त्यो मान्नुपर्छ।
अझ धेरै मजा आयो भने।
जस्तै कतिको कतिको गाह्रो हुँदो रहेछ त्यो सुटिङको क्रममा क्यामेरा फेस गर्न, कृष्ण सरले भनेको गाइडलाइन फलो गर्न कतिको गाह्रो हुँदो रहेछ दुवैजनालाई प्रश्न?
त्यस्तो गाह्रो लागेन, किनभने एक्सेसिबल तरिकाले नै उहाँहरूले भन्नुभयो होइन। जस्तै अब यहाँ उभिनुहोस्, अनि त्यसपछि ऊ यताबाट आउँछ, त्यो अब यता फर्किराख, हो अब काँधमा हात राख, टाउकोमा, अब कपाल मिलायो। उहाँहरूले गर्नुभएको डिरेक्सन एकदमै राम्रो, हामी एक्सेसिबल थियो, त्यही भएर मलाई चाहिँ गाह्रो लागेन।
सायद अब अरू टिमसँग हामीले काम गर्नु परेको भए चाहिँ अब कस्तो पनि जस्तो पनि हुनसक्थ्यो, तर अब उहाँ हाम्रो डाइरेक्टर सर त एकदम अनुभवी पनि हुनुहुन्छ र हाम्रो टिम नै एकदम अनुभवी टिमसँग हामीले काम गर्दाखेरि समीले भने जस्तै त्यस्तो अप्ठ्यारो महसुस भएन, क्यामेरा फेस गरे जस्तो नै लागेन हामीलाई त। त्यो कस्तो भन्नु, पिकनिक आए जस्तो टाइपको हुन्छ नि।
ओके, अब नेक्स्ट प्रोजेक्टमा उहाँलाई लिने कि नलिने त?
नेक्स्ट
अफकोर्स
त्यो सुटिङको क्रममा केही एउटा घटना छ
यस्तो राम्रो
रमाइलो
यस्तो हाँसो लाग्ने केही छ त्यो सम्झिनै पर्ने?
सम्झिनै पर्ने खालको।
सम्झिनु पर्ने यस्तो थियो, सुटिङमा चाहिँ एउटा त्यो काँडाको बाटोमा हिँडिराखेको थियो होइन, घारी घारीमा, अनि उसलाई काँडाले घोचेको थियो, घोचेको सिन गर्नुपर्ने थियो। अनि ऊ चाहिँ अगाडिदेखि नै म साँच्चीकै रियल काँडाले घोच्ने क्या सर भनिरहेको थियो। अनि मैले चाहिँ नगर नगर, त्यस्तो कहाँ रियल काँडाले, अनि मेकअपले बनिहाल्छ नि भन्दै सरले सम्झाउँदै सम्झाउँदै उसले चाहिँ भन त अब त्यहाँदेखि।
किनभने त्यो एक्टिङ रियल हुनु पऱ्यो नि त। अनि त्यसपछि अनि त्यो काँडाको सिन गर्नुपर्ने चाहिँ मैले बिजाउनु पर्ने हातमा, त्यही पनि जसो तसो यताउता गरेर त्यो उहाँहरूले बनाउनु भयो। लास्टमा अर्को सिन गर्नु जाँदाखेरि चाहिँ ऊ यति त्यो चप्पल केही प्रब्लम भएछ भनेर खाली खुट्टा हुँदा हिँड्दाखेरि मलाई नगर भन्ने मान्छे ऊ लास्टमा उसलाई नै बिजिरहेको थियो, त्यस्तो टाइपको भएको थियो।
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। एकचोटि एउटा गीत सुन्नेछौँ गगनजीको
हुन्छ, यही गीत सुनौँ न, रिलिज
यो
भर्खरै रिलिज भएको गीत।
भयो।
गीत हामी गाउँछौँ, हामी दुईजनै गाउँछौँ।
तपाईँ
दुईजनाले गाउनु पर्यो।
सरले पनि साथ दिनुभयो हुन्छ।
मेरो यो मनभित्रका भावना केही केही सुनाउँछु, आशा गर्छ यो मन जसको प्रेमको बारे केही गुनगुनाउँछु। कति सफर गर्छु तिमीसँग थाहा छैन, तर अप्ठ्यारोमा पनि म हिँड्नेछु। होला तिम्रो मेरो आफ्नो आफ्नै छुट्टै बाधा, हटाउँदै खुसी म जोड्नेछु। तिमी नै रहन्छौ मैले कोर्ने हर शब्दमा, गाइदिन्छु बन्नु तिमी धुन। अझै बाँकी नै छन् मेरा कुरा तिमीलाई भन्नु, म भन्दै जानेछु तिमी सुन। मेरो गीत तिमीलाई हो, मेरो प्रीत तिमीलाई हो, मेरो पुरा जीवनको जित तिमीलाई हो। मेरो गीत तिमीलाई हो, मेरो प्रीत तिमीलाई हो, मेरो पुरा जीवनको जित तिमीलाई हो। ओ, ओ,
Thank you.
Thank you.
Okay, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
अब हाम्रो भिडियो रिलिज भइसकेको छ अनि हामीले गरेको फर्स्ट प्रयास, हाम्रो म्युजिक भिडियोको पहिलो यात्रा हामीलाई चाहिँ हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। अनि अझै योभन्दा अपकमिङ डेजहरूको लागि पनि हामीलाई इन्करेजमेन्ट मिल्नेछ हजुरहरूको प्रतिक्रियाले भन्न चाहन्छु।
यो भिडियोको एदेखि जेडसम्म अडियो मेकिङको स्टार्टिङदेखि लिएर भिडियो सकिसकेपछि बनेर अहिले हाम्रो जुन रिलिज भइरहेछ यो बेलासम्म हामीलाई डाइरेक्टली साथ दिनुहुने, त्यसै गरी पर्दा पछाडि साथ दिनुहुने र पर्दा पछाडिको पनि पछाडि साथ दिनुहुने सबैलाई एक मुष्ट हामी हाम्रो टिमबाट
Thank you भन्न चाहन्छु।
thank you भन्न चाहन्छौँ।
वास्तवमा मेरो जीवनमा पनि यो अर्कै किसिमको म्युजिक भिडियो निर्माण गर्ने अवसर पाएँ मैले। यो एउटा अर्कै मतलब यो जेनरली मैले भनौँ न नेपालको टप टप कलाकारहरूलाई लिएर धेरै भिडियोहरू गरिसकेको छु, त्यो अनुभव थियो मसँग पनि। तर एउटा दृष्टिविहीन भाइ बहिनीहरूलाई लिएर पर्दामा उतारेर अभिनय गराउनु भनेको चान्चुने च्यालेन्जिङ होइन, किनभने रियल एक्टिङ गरिरहेको मान्छेलाई एक्टिङ सिकाउनलाई गाह्रो हुँदैन। उहाँहरू भनेको अब एक त क्यामेरा फ्रेमिङको कुरा हुन्छ, उहाँहरू दृष्टिविहीन हुनुहुन्छ, तैपनि उहाँहरूको लगनशीलता, उहाँहरूको मेहनतले गर्दाखेरि मलाई कुनै अप्ठ्यारो भएन, किनभने इसाराले नै उहाँहरूले बुझ्नुभयो त्यो कुराहरू। र भिडियो एउटा राम्रो बनिएको छ, सबैले माया गरिदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्, किनभने उहाँहरू त प्रतिनिधि घटना हो, उहाँहरू अनेकौँ उहाँहरू जस्ता धेरै प्रतिभावान मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा शिक्षा मिलोस् र जेनरल मान्छेलाई पनि ए दृष्टिविहीनले गर्न सक्ने कामहरू त हामीले भन्दा नि बढी दृष्टिविहीन भाइ बहिनीहरूले पनि गर्न सक्ने रहेछ नि त, यो कुरा त हामी त एकदम उ गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई पनि हौसला मिलोस्, सबैलाई हौसला मिलोस् भन्दै भिडियो लाइक सेयर कमेन्ट गर्दै त्यसको प्रतिक्रिया दिनु होला भन्दै
तपाईँहरूको अब धेरै माया पाइयो भने फेरि हामी अपकमिङ डेजहरूमा होइन सर?
हो स्योर।
जस्तै सर कृष्ण सरले गगनजीको त्यो भविष्य कस्तो देख्नु भएको छ? लास्टमा यस गरौँ र उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
सर फेरि ज्योतिष पनि हो, सिक्दै हुनुहुन्छ अहिले, अहिले हेरिदिनुहुन्छ सरले।
के छ भने यो गगन भाइको जुन शब्द छनौट हुन्छ नि, शब्द भयो, सङ्गीत भयो, गायकी भयो, गायकमा चाहिँ शब्दमा एउटा चाहिँ जुन गाउने कला हुन्छ नि त्यो भयङ्कर राम्रो छ भाइको। मैले चाहिँ यस्तो राम्रो देखेको छु कि फ्युचर एकदम धेरै राम्रो।
Thank you sir.
यो सुरुवाती हो, भाइले यो साङ्गीतिक क्षेत्र कहिल्यै नछोड्नु। त्यसमा समी बहिनीको पनि धेरै सपोर्ट छ यसमा, किनभने समी बहिनीलाई पनि बेला बेला भन्छु मैले, ए गगन भाइको सपोर्ट भनेको बहिनी हो है, हरेक हिसाबले सपोर्ट गर है, किनभने गगन भाइलाई एउटा चुचुरामा पुर्याउनै छ। यस्तो राम्रो शब्द सङ्गीत ती सबै एउटै व्यक्तिमा हुँदैन कि, गायक मात्रै हुन सक्लान्, सङ्गीतकार मात्रै हुन सक्लान्, उहाँ त गायक मात्रै नभएर गीतकार, सङ्गीतकार, र मोडल पनि हुनुभयो क्या, सबै चिजमा क्षमतावान हुनुहुन्छ। त्यस कारणले उहाँहरूको भविष्य एकदम उज्जवल देखाएको छु, राम्रो छ, शुभकामना छ, सधैँ हाँसी खुसी सधैँ राम्रो हुनु।
यो जोडीलाई चाहिँ के भन्न चाहन्छ?
यो जोडीलाई अब मैले फेरि अवसर पाएँ भने यही जोडी नै प्रयोग गर्ने हो भाइको अर्को भिडियोमा पनि।
समीसँगको हो। ठिक छ सर। होइन अब ठिक छ सर।